नमस्कार, लोकपथ इष्टमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल माघ महिनाको 13 गते आइतबार, अङ्ग्रेजी वर्ष 2025 जनवरी 26 तारिक, माघ कृष्ण पक्षको द्वादशी तिथि। आज सूर्योदय बिहान 6:53, सूर्यास्त बेलुका 5:39। आज ज्येष्ठा नक्षत्र, कौलवकरण, व्याघात योग बनेको छ। चन्द्रमा बिहान 8 बजेसम्म वृश्चिक राशिमा छन्, त्यसपछि चाहिँ राशि परिवर्तन गरेर धनु राशिमा जानेछन्। अब बेला हेरौँ। आज काल बेलाको कुरा गरौँ। दिउँसो 12:15 बजेदेखि 1 बजेर लगभग 40 मिनटसम्म काल बेला रहनेछ। काल बेलामा लामो यात्रा या शुभ कामको थालनी नगर्नुहोला। बिहान 9:35 देखि 10:55सम्म लाभ बेला छ। व्यापार व्यवसायका लागि निकै राम्रो। 10:55देखि 12:16सम्म लगभग अमृत बेला रहेको छ। हरेक कामका लागि लाभ बेला र अमृत बेला फलदायक रहनेछन्। अब लागौँ राशिफलतर्फ। सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा आज नवौं स्थानमा भाग्यमा बसेको छ। भाग्योदयको योग बनेको छ। तपाईले अलिकति ध्यान दिनुपर्नेछ। धर्म अध्यात्मसँग जोडिनु भयो भने भाग्योदयको मिठो सम्भावना छ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा आज आठौं भावमा छ। स्वास्थ्य एकदमै जोगाउनुहोला। यात्रा सकेसम्म नगर्नुहोला, निकै सम्हालिएर यात्रा गर्नुहोला। अन्य कुराहरू ठिक छन्। मिथुन राशि। मिथुन राशि उनीहरूको लागि प्रेम, व्यापार, सेयर मार्केट पर्फेक्ट रहनेछन्। निकै शुभ दिन रहनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा आज छैठौं भावमा छ। रोग, ऋण, शत्रुबाट माथि उठेर स्वदेशमा विदेशमा राम्रा अवसरहरू तपाईलाई दिलाउनेछ आजको चन्द्रमाले। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आज पाँचौं भावमा छ। पाँचौं भावमा बसेको चन्द्रमाले तपाईको प्रेममा सफलता दिलाउनेछ। तपाई विवाहित हुनुहुन्छ भने गर्भधारण गर्ने पनि योग बनेको छ। सन्तान प्राप्तिको खुसी र त्यसैगरी तपाईको अध्ययन अध्यापनमा पनि सफलताको योग बनेको छ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा आज चौथो भावमा छ। मन अलि बढी अशान्त रहन सक्छ। आज कुनै अफिसियल काम या डिसिजन नलिनुहोला। सकेसम्म घरायसी काम गर्नु, शान्त रहनुहोस्। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा आज तेस्रो भावमा छ। तेस्रो भावमा बसेको चन्द्रमाले तपाईलाई आँट्नु, साहस गर्नुहोस् भनिरहेको छ। आँट्नु पर्यो, साहस गर्नु पर्यो, निकै शुभ रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा आज दोस्रो भावमा छ। वृश्चिक राशि उनीहरूले बोल्दा र खर्च गर्दा निकै ध्यान दिनुहोला। बोली सम्हाल्नुभयो भने सारा सम्बन्धहरू बन्नेछन्, निकै राम्रो बन्नेछ। र खर्च सम्हाल्नुभयो भने लङ लाइफ, एकदम लङ लास्टिङ तपाईलाई फाइदा हुने खालको लगानी हुनेछ। तर खर्च गर्दा ध्यान दिनु भएन भने भएको धन पनि जानेछ र बोलीमा ध्यान दिनु भएन भने सम्बन्ध बिग्रिनेछ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा लग्नमा छ। निकै शुभ फलदायी हुन्छ। राम्रो विचार, राम्रो खानपान, भेटघाट या कुनै ग्यादरिङ या पिकनिकको सम्भावना छ। केही उपहार पाउने योग बनेको छ, शुभ रहनेछ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा 12औं भावमा छ। निकै ध्यान दिनुपर्छ। अनावश्यक लगानी नगर्नुहोला, लगानी फस्न सक्छ। अनावश्यक विश्वास र प्रेम पनि नगर्नुहोला। आज चिजहरू तपाईबाट टाढा जान खोज्नेछन्, प्रयास गर्नुहोला सकेसम्म बचाउने। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा आज आम्दानीको घरमा छ। व्यापारको घरमा बसेको चन्द्रमाले तपाईलाई व्यापार, बिजनेस, त्यसैगरी सेयर मार्केट र प्रेम यी सबै कुराहरूमा सफल बनाउनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा आज कर्मस्थानमा छ। लामो समयदेखि रोकिएका सरकारी काम कारबाहीहरू तपाईले आज कम्प्लिट गर्न सक्नुहुनेछ। सबैको सहयोग लिनुहोला। मान्यगण्यहरू या बुवा जस्तै अलिकति बुढा मान्छेहरू अथवा पूज्य व्यक्तिहरूको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने, झुकेर काम लिन सक्नुभयो भने आज निकै महत्त्वपूर्ण सरकारी काम कारबाहीहरू पनि तपाईले कम्प्लिट गर्न सक्नुहुनेछ। राशिफलमा जे जस्तो बताइए तापनि दिन शुभ रहोस्। ओम नमः शिवाय।